छैन निको छाँट, त्यही भएर भन्दा रहेछन् सोर दुना आठ, त्यही भएर भन्दा रहेछन् सोर दुना आठ। न त हजुर आफै जान्छन् नभनेको मान्छन्, न त हजुर आफै जान्छन् नभनेको मान्छन्, सम्झाइ बुझाइ गर्दाखेरि लात्तीले पो हान्छन्। राम्रो काम गर्ने होइन खालि ठगी चोरी, यस्तो काम गर्नेलाई कसले देला छोरी। बाहिर बाहिर डुली हिँड्ने बिगारेर घर, न त सिप न त जागर खाने बेला आगर। अल्छी बुढो चिसो मुडो के काम लाग्यो काठ, अल्छी बुढो चिसो मुडो के काम लाग्यो काठ। त्यही भएर भन्दा रहेछन् सोर दुना आठ, छैन निको छाँट, त्यही भएर भन्दा रहेछन् सोर दुना आठ, छैन निको छाँट, त्यही भएर भन्दा रहेछन् सोर दुना आठ, त्यही भएर भन्दा रहेछन् सोर दुना आठ। छैन निको छाँट, त्यही भएर भन्दा रहेछन् सोर दुना आठ, त्यही भएर भन्दा रहेछन् सोर दुना आठ।
होइन है प्रेम, देशलाई टुक्राएर त परदेश बनाछन् अरे, तँ चाहिँ कुन परदेशमा परिस?
खै परदेश परदेश भन्छन्, आफ्नो त घर एउटा परदेशमा खेत एउटा परदेशमा पर्ने बधाई।
तेरो त बरु घर एउटा खेत एउटा परदेशमा परेछ, मेरो त घर एउटा परदेशमा टोयलेट अर्को परदेशमा। टोयलेट जाँदा पनि भिजा लाउन पर्छ कि भन्ने पिर पो हुने भयो मलाई त।
ए छोडिदेऊ यी नेताको कुरा। चाडबाड पनि आइसक्यो, आज जनै पूर्णिया। तिमी त बरु ससुराली जाने होला ठडाली दाई, आफ्नो त बाले बिहा पनि गर्दैनन्।
तेरो क्यारम त नि, ससुराली छैन भने मामा घर जान त।
यस्तै गर्छन् के यी ठडाली, कमसेकम ससुराली छैन भनेर बासँग बिहाको कुरा चलाइदिन्छन् कि भनेर ससुराली छैन भन्यो मामा घर जा भन्दो रहेछन् है।
पिर नगर न, तेरो काम पनि गरौँला नि। मेरो त अब ससुराली कुन परदेशमा परेछ, मेरै जानी नजानी निदो छैन।
छोडिदेऊ दाई अब ससुराली जाने कुरा, अब गाउँमै कलाकार बोलाम, रमाइलो गरौँ यो जनै पूर्णियामा।
तेरो कलाकार त ल्याउने, तर कुन छ र कलाकार चिनेको? कलाकार ल्याउनु त बाबु पैसो चाहिन्छ, पैसो। पैसो कहाँबाट ल्याउने हो?
यस्तै गर्छन् के यी ठडाली दाई, टिरिक छ के मसँग टिरिक। कुरा बुझ्यौ त?
बुझे।
त्यही गरौँ अब, हुन्छ कि हुँदैन?
तेरो क्यारम त नि भनेपछि यो गाउँमा खड्काजी आउने भए,
राष्ट्रिय कलाकार हो खड्काजी, राष्ट्रिय कलाकार।
भनेपछि आज हाम्रो गाउँ पुरै खड्कामय हुने भयो।
ल जाम अब, तयारी पनि गर्नुपर्छ।
हो, पैसो पनि त जम्मा गर्नु पर्यो नि।
न तरबारको डर न सरकारको डर। टुप्पी दादा भन्छन् मलाई, टुप्पी दादा। त्यस्ता खड्काजीको क्यारिकेचर त म गरिहाल्छु नि केटा हो, किन टेन्सन ल्याउँछ तिमीहरूले?
फुर्ती त लायौ, ल ल गरेर देखाउ त।
साँच्चै हो त, तिमीलाई देखाम मैले।
माने टुप्पिँदै माने मैले तपाईँको क्यारम त नि। हेरपेरेम, अब हामीले त्यही गर्नुपर्छ। हामीले अहिले तपाईँलाई फोन गऱ्यौँ भने तपाईँले उही खड्काजीको स्वरमा उसँग बोलिदिनुपर्छ है।
हुन्छ हुन्छ,
ल हामीले त्यही गर्ने हो अब।
कुरा त्यही भयो है त।
ल ल जाऊ, परेको म बेर्छु, जाऊ। ल ल ल जाऊ जाऊ।
ल
यो सालको जनै पूर्णिमा राम्रैसित मनाइएला जस्तो छ, केटाहरूले पारा ल्याए।
प्रेम हो मेरो नाम, म सबैलाई प्रेम गर्छु। अनि कहाँ हो बाबु तिम्रो घर, कता हिँड्यौ?
हे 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 हे, मेरो घर चाहिँ कोलुवा हो। जनै पूर्णिमामा हाते डोरी बाँध्न मामा घर आएको के। हे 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 हे।
होइन, तिम्रो यो कोल्लुवा भन्ने कहाँ हो?
त्यही के उल्टे खोला पारिपट्टि।
ल ल सब कुरा छोडा भाइ, हाम्रो गाउँमा आज कलाकार आउँदैछन्, चन्दा उठाउन हिँडेको। कहिले कति पैसा छ?
पैसा त आमाले मामा घर जानु भनेर यति दिनु भएको छ।
ल भाइ, तिमी अहिले कार्यक्रम हेर्न आऊ, पैसा तिमीलाई मामाले डोरी बाँधेर दिनुहुन्छ। अहिले हामी गयौँ।
आमाले मामा घर जाने भनेर दिएको पैसा।
डोरो बाँध्ने बेला पनि भइसक्यो, यो घरमा कोही छैन। यो केटो पनि कहाँ गयो होला? आएर मामा घरतिर डोरो बाँध्न गए पनि हुन्थ्यो नि। के भएको हाम्रो घरका? यसो चाडपर्वमा त सबै सँगै भए पनि हुन्थ्यो नि। एउटा नखल मौरी आएर बुढालाई पनि कता लै बिगारी छोरा भनाउँदो नि कहाँ हल्लेछ। आएर यसो चाडबाडको बेलामा मामा घर गएर डोरो बाँधिदिए नि हुन्छ नि। के हो के हो हाम्रो घरको चाला, केही बुझ्नै नसकिने।
भाउजू, ए भाउजू।
हजुर,
हामीले आज गाउँमा कार्यक्रम राख्दैछौँ, कार्यक्रमलाई तपाईँसँग सहयोग माग्न आएको।
कस्तो कार्यक्रम हो बाबु?
हामीले आज राष्ट्रिय कलाकार खड्काजीलाई यो गाउँमा ल्याउँदैछौँ, होइन त प्रेम?
हो नि त, प्रेम हो मेरो नाम। आज हाम्रो गाउँ पुरै खड्कामय हुँदैछ, त्यसैको लागि सहयोग माग्दै आएको हामी।
ए, त्यो मेरी बासेको खड्का हाम्रो गाउँमा आउँदैछन्?
हो त, त्यत्रो कलाकार ल्याउँदैछौँ हामीले गाउँमा, तपाईँले पनि सहयोग गर्नु पर्यो नि।
के सहयोग गर्ने हो र बाबु? हो आज चाडबाडको दिन हो, घरमा कोही छैन।
तपाईँको क्यारम त नि त्यत्रो ठुलो राष्ट्रिय कलाकार ल्याउँदैछौँ, तपाईँले प्रत्यक्ष देख्न पाउनुहुन्छ। ल दिनुहोस् त हामीलाई खुरुक्क सहयोग।
आज जनै पूर्णिमा हो, केटालाई 500 रुपियाँ राख्दैछु, त्यही भए पनि दिनै पर्यो, अब के गर्ने त। ल बस्नुहोस् है।
ल ल ल्याउनुहोस्, अलि छिटो गर्नुहोस्।
ल बाबु, भएको पैसा यही हो।
तपाईँको क्यारम त नि ठिकै छ, आउनु होला है कार्यक्रम हेर्न।
हुन्छ हुन्छ।
अरे हाँ, बात गरिहाल्नु भएछ, त्यस्तो किसिमले हामीले मान्दैन। हाम्रो पहिचान सहितको राज्य भएन भने हामी गोरखपुर गइहाल्छौँ। उसको बाद दुई चार गाडी आदमी ल्याइहाल्छु, दङ्गा गरिहाल्छु, तपाईँहरू विचार गरिहाल्नुहोस्।
हेर्नुहोस्, तपाईँ चाहे गोरखपुर जानुहोस् चाहे नौतुना जानुहोस्, हामीलाई केही मतलब छैन। तर हाम्रो क्षेत्र म टुक्रिन दिन्न। यदि हाम्रो क्षेत्र टुक्रियो भने सिधै के हुन्छ, फडानी, बुझिहाल्नुहोस्।
परदेश पनि कसरी विभाजन गरे होला? मेरो त घर एउटा परदेशमा पर्यो, गोठ अर्को परदेशमा पर्यो, भैँसी दुहुन पनि अर्को परदेश जानुपर्ने भयो मलाई त।
आज जनै पूर्णिमाको दिन, यस्ता कुरा छोडिदिउँ, बरु भट्टीतिर जाऊँ।
हो भाइ, आज जनै पूर्णिमा हो, आज हामी सबै भएर जानुपर्छ थिरथिरी होला।
थिरथिर त हुने, अङ्ग्रेजी खाने कि देशी खाने?
होइन होइन, आज राष्ट्रको शान कोदाको तान।
नमस्कार है सबैलाई।
के को गन्थन भइरहेछ यहाँ?
अब चाडबाडको बेला हल्का रमाइलोको कुरा।
सही कुरा गर्नुभयो दाइले। त्यही गाउँघरमा यो चाडबाडको बेलामा रमाइलो गर्न भनेर आज हाम्रो गाउँमा हामीले खड्काजीलाई ल्याउँदैछौँ, मेरी बासैको खड्काजीलाई। उहाँ हाम्रो गाउँमा आउँदै हुनुहुन्छ, त्यसैको लागि हामीले सहयोग जुटाउन दाजुभाइलाई साथीभाइलाई भेट्दै हिँडिरहेछौँ।
तपाईँहरूले पनि त सहयोग गर्नु पर्यो नि।
आएसोरो छैन, खालि गएसोरो त कसरी गर्ने हो र सहयोग भाउ?
अब गाउँको हर्ताकर्ता भन्ने नै तपाईँहरू हो दाइ। अब तपाईँहरूले नि नगरे त हामीले त्यत्रो कलाकार बोलाएको के अर्थ भयो र?
हो त, हामीले पनि त तपाईँकै आशमा त हो नि कार्यक्रम गर्ने।
खड्काजी आउने भयो मेरो तर्फबाट 5000।
ओहो, खड्काजी आउने भए त हामी पनि सहयोग गरिहाल्छ।
गर्नु पर्यो नि, सहयोग नगरेर हुन्छ तपाईँहरूले?
हेर भाइ, यो खड्काजी भनेको राष्ट्रिय कलाकार जस्तो मान्छे, तिमीहरू जस्तोले बोलाउँदा आउलान्, विश्वास लाग्छ मलाई? मलाई विश्वास छैन। सहयोग गर्ने भन्दै पैसा लिने, भट्टीमा गएर दिने हो कि?
ल प्रेम, उहाँहरूलाई विश्वास लागेन, खड्काजीलाई फोन लगाएर देखाइदिए त, बोल्नुहुन्छ खड्काजीसँग?
यस्तै गर्छन् के। प्रेम हो मेरो नाम, सानो मान्छे हो म, भर्खरै फोन लगाइदिन्छु। घन्टी भयो। ल कुरा गर्नु ल।
ओहो खड्काजी नमस्ते।
म दाउनबारी आज आउँदैछु। हजुर, म खड्काजी काठमाडौँबाटै बोल्दैछु। हजुर हजुर।
ल ल खड्काजी, स्वागत छ तपाईँलाई दानबारीमा। ल केटा हो।
अब त विश्वास भयो होला नि तपाईँहरूलाई।
ल खड्काजी आउने है छ, सहयोग गर्नुपर्छ।
सहयोग गरम मात्रै होइन, पैसा झारम। सुरु गरिहालौँ त।
ल, हाम्रो तर्फबाट तपाईँहरूलाई 5000 दिन्छ।
ल ल ठिक छ, खड्काजी आउने भए 5000।
ल दाइ, समयमै आउनु होला। ल, कार्यक्रम सफल पार्नुपर्छ है त।
ल ल, रमाइलो रमाइलो गर्नु।
आइहाल्छ।
आज जनै पूर्णिमाको दिन, डोरो बाँध्ने बेला भइसक्यो। खै त हाम्रो घर त कोही पनि आउँदैनन् त आज त डोरो बाँध्न त। होइन, नआउने रहेछ कि क्या हो?
भिनाजुर आउँदै हुनु होला नि।
खै ज्वाइँ पनि आउने हुन् कि होइनन्? यति बेला त आइसक्नु पर्ने हो त।
अब उहाँका पाहुना पाछा उम्काएर आउनु होला नि।
तिमी पनि जाऊ मामा घर, मामा घर गएर तिमीले उतैतिर डोरो बाँध।
ए आमा पनि कहाँ ससुराली जाने बेलामा मामा घर जाने? जान्न म त मामा घर।
ससुराली जान त बिहा गर्न पर्छ कि नि त बाबु? कि ससुराली बनाइसकेका छस् र थाहा नपाइकन?
आमा पनि कस्तो कुरा गर्नुहुन्छ।
हो त, बिहा नगरेको मान्छेको कसरी ससुरालीको कुरा आयो त? बिहा नभएको मान्छे त मामा घर पो जाने हो त।
उहाँ राष्ट्रिय कलाकार खड्काजी आउँदैछन्, केटाहरूले चन्दा उठाएर गएछन् नि, थाहा छैन तपाईँलाई? उनलाई नहेरिकन म कहाँ मामा घर जान्छु त?
हो त, आज कलाकार खड्काजी पो आउने हुन् त होइन?
तपाईँले पैसा दिएको भुल्नुभयो?
कति बेला आउने हुन् कुन्नी, जाने हो कि अब हेर्न?
जान त जाने, अब भोकै के जाने, अब मेसो गर्ने कि खाने?
डोरो नबाँधिकन अहिले के खाने हो? अहिले अब भेनाजु आउनुहुन्छ अनि डोरो सोरो बाँधेर अनि खाउँदा हिँड। अहिले खड्काजीलाई हेर्न जाने न।
ए हाम्रो मामा घर यतै जस्तो लाग्थ्यो, कता होला? होइन, एकचोटि सोध्नु पर्यो। घरमा को हुनुहुन्छ होला?
को को बाउ, कसलाई खोज्यौ?
ए हजुर बा, नमस्कार गरे।
ल ल, भाग्यमानी भएछ बाउ। अनि हजुरबा त भनिस्, कसको छोरो होस् बाउ?
कलुवा डल्लीको छोरो के बा?
ए डल्लीको छोरो, हर्लक्कै बढेछ, जुङ्गा जुङ्गा दारी सारी आएछ। मैले त ठम्ब्याउनै नसकेको। यतै पिँढीतिर आइज। ए आज चाडा बेला आइस बाउ। ए ल बस बाउ बस। अनि सबै ठिकै छन्?
सबै ठिकै छ बा।
अब म बुढो मान्छेलाई फलफुल ल्याएको होला?
होइन बा, कपडा हो के।
अब डोरो बाँध्न आएको होला? अब डोरो बाँधेर आज बस्छस् कि जान्छस् बाउ?
अब त यतै बस्ने गरी आएको नि बा म त।
यतै बस्ने के भन्छ बाउ? अब यतै बस्नलाई त अब त्यस्तै होला बाउ। अब डोरो बाँध्न आयो होला। मैले त डोरो पनि खल्तीमै राखेको छु। यी ल हातले त अब कसरी हो अलि अर्को यताहरूले। ल बाउ, दक्षिणा अब पछि दिनलाई म यसो अरूलाई पनि डोरो बाँध्न छ, त यहाँ बस्दै गर। प्यारमी आउँछ, प्यारमी आएपछि खानासाना दिन्छ। म बुढाले के गर्ने हो है त बाउ? म जाँदै गर्छु।
ल बा।
म यसो बाहिर जान छ कि। अब कुरो कहाँबाट सुरु गरौँ? होइन, आज जनै पूर्णिमाको दिन तिमीहरू आमा छोरा भएर कता हिँड्यौ?
आज बा खड्काजी आउने हुन् गरे, तिनीलाई हेरेर हिँडेको।
के भन्छे? कुन खड्का हो त्यो? तल्लारे माइलाको छोरो खड्का हो, त्यसैलाई हेर्न हिँडेको तिमीहरू?
त्यो खड्का होइन के, मेरी बासेमा खेल्छ नि त्यो आम्मा मामाजी भन्ने, त्यो खड्कालाई हेर्न पो हिँडेको।
अब कुरो कहाँबाट सुरु गरौँ?
यो खड्काको कुराले डोरी बाँध्ने कुरा चाहिँ नअड्काओ। खोइ हात ल्याऊ, डोरी बाँध्न पर्यो। खोइ हातले त साइली डोरी बाँध्ने र त्यहाँबाट चाहिँ ल अब दाम झिक त, दाम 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 झिक। अब बाँधेपछि त दाम चाहिन्छ के रे? त अरब गएर आएको के हाँस्यो त ल्याएर? यो पनि साइली पनि हाँसे कि
दाम साम छैन त, हामी त खड्कालाई हेरेर हिँडेको।
के को हाँसेको ल्याएर? दाम डोरो बाँधेपछि दाम दिनु पर्दैन
घर आउनु होला, दाम लिनु घर, दाम लिनु घर आउनु होला। अब
के भन्छन्? डोरो फिर्ता गर नत्र ल्याएर हाँसेका।
बाँधेको डोरो पनि फिर्ता हुन्छ र अब तपाईँलाई आशिक दिने बेलामा दक्षिणा नलिए नि त हुन्छ के अरे नि त।
अब त
अनि दाम अब घर लिन आउनु होला नि त, घर देखिरहनु भएको छ, चिनिराख्नु भएको छ।
दाम त चाहियो के रे? नाति आएछ, नातिलाई उधारो उधारो डोरो बाँधिएको टिको लाएर दिनु परेन मैले। के कुरा गरेको होला? यो त अरब गएर आएको हो नि।
अरब गएर त आएको सबै खेत सेत किनेर सबै सिद्धियो कि।
त्यो सिद्धियो भनेर चाहिँ अब दक्षिणा दिनमा यहाँ डोरो बाँध्नमा के घर आउनु?
घर आउनु न, घर देख्नु भएको घर आउनु हुन्थ्यो नि त।
तिमीहरू यहीँ छौ त, त्यस्तो कुरा गरेर हुन्छ?
अनि घर आउनु होला, हिँड छोरा, हिँड जाम, हिँड छोडिदिनु।
के कुरा गरेको? डोरो बाँधेपछि दाम दिनुपर्छ भन्ने थाहा हुन्न? यस्ता साइलोहरू रहेछन्, अहिले पड्काइदिन्छु र।
हाम्रोमा त कोही आएको छैन दिदी।
हाम्रोमा पनि कोही आएको छैन, यो सुनसान छ मसान घाट जस्तो। त्यो केटा पनि कहाँ गएको?
खै हाम्रोमा पनि त्यस्तै छ दिदी, के भएको खै?
पाहुना पासा पनि यसो आउन पर्ने हो नि कमसेकम यो चाडपर्वको बेलामा, खै कोही आएको छैन।
हाम्रोमा चाहिँ भान्जा आउँछु भन्दै हुनुहुन्थ्यो, खै कतिखेर आउनेछन् कतिखेर खै।
के गन्थन गरेर बसेछ आज खड्काजी आउने आयो, हेरेर जाम आयो।
ए हो दिदी, ल जाम, आज आउने भनेको त हो, आइसक्नु भयो, ल जाम।
ल आइसक्यो ल छिटो जाम।
खै त खड्काजी आउन भनेको अझैसम्म आउनु भएको छैन।
त्यही त, यति बेलासम्म त आइपुग्न पर्ने हो, किन अहिलेसम्म नआएको?
खोइ समय त भइसक्यो त, कि तिनीहरू दुईजनाले पैसा गुम्ल्याएर भागे कि हुन त बाटोमा अप्ठ्यारो नै पर्न सक्छ।
त्यही त हो कि केटा भएर
चोकसम्म गएर हेरौँ न, चोकमा गएर हेरौँ न।
त्यसो गर्नु न, तपाईँहरू यहाँ बस्दै गर्नु, हामी गएर खोजेर हेर्छौँ होइन।
ल यसो बुझेर हेरेर
हुन्छ जाम, हामी जाम हुन्न।
हाम्रो घर बिहानै आएर खड्काजी आउने हो भनेर 500 माया लिएर गएका हुन्, कहाँ हराए यिनीहरू, ढाँटे कि हो?
हे मेरो पनि बिहानै बाटैमा 500 रुपियाँ लिएर गएको। हे हे हे।
खासै गतेलो केटाहरू त होइनन्, खै खड्काजीलाई ल्याउलान् जस्तो लागेन मलाई।
खै दिदी, मैले पनि त्यत्रो काम छोडेर आएँ।
नआत्तिनु नआत्तिनु, दाईहरू जानु अह, खोजेर ल्याउनु होला नि, एकैछिन कुरौँ न।
अब कुरो कुरो समय तुरो, त्यही त होला नि।
आज रमाइलो गरियो।
जोस् हाम्रो ट्रिकले पनि काम गर्यो।
आज चाहिँ लास्टै तरिकाले खानुपर्छ है। यति त केही भएको छैन मलाई, मेरो आँखा हेर न, सानो भए होइन रातो भए होइन।
मलाई त भयो, मलाई त यो बियर खाएर ककटेल भइसक्यो। म चाहिँ धेरै खान सक्दिनँ है साथी हो।
खा खा छोराली, पेलेर खा, बल्ल पो ज्यान लाग्छ। ए मलाई देखेनस्, खाएरै हो म।
खान्न अहिले फेरि लायो भने
आज खड्काजी आउने होइन त।
के भनेर फसाएको अरे हामीले?
आउने। खड्का न सड्का, दुईटा बोतल अझै पड्का।
होइन, अझ एकचोटि मलाई खड्काजीको बोली सुन्नु पर्यो।
चिम्रीमा फटाओ तिमीहरू, खड्काजी ल्याउनु भनेर रक्सी खाएर बस्ने तिमीहरू।
न सरकारको डर। टुप्पी दादा भन्छन् मलाई, टुप्पी दादा।
अनि
टुप्पी दादा उमर र फुर्ती नदेखा, चरी पनि खसे घैँटो पनि फुटे, तेरो टुप्पी पनि उड्ला, विचार गर।
के खोज्यौ तिमीहरूले? के खोज्यौ? के खोज्यौ तिमीहरूले?
छैन निको छाँट, त्यही भएर भन्दा रहेछन् सोर दुना आठ, त्यही भएर भन्दा रहेछन् सोर दुना आठ।